म कुनै पत्रकार होइन र कसैको पत्रकारिता गरिहिँड्ने मान्छे पनि होइन, तर पनि आज एउटा फेसबुकमा भेटेको एउटा दुःखद समाचार। यो समाचार साँचो हो या गलत हो त्यो त मलाई पनि थाहा छैन, किनभने आफ्नो आँखाले नदेखिन्जेल अथवा आफ्नो आँखाले प्रत्यक्ष नदेखिन्जेलसम्म त्यो कुरा सत्य हो भन्न हाम्रो जरुरी छैन। सुनेको भरमा र देखेको भरमा अथवा आफ्नो आँखाले नदेखिन्जेलसम्म कुनै पनि कुरा सत्य हुँदैन, किनकि जसले जे पनि भन्न सक्छ मान्छेलाई गिराउनको लागि, बिगार्नको लागि जसले जे पनि भन्न सक्छ, तर वास्तविकमा त्यही हो, आफूले जब आँखाले देखिँदैन होइन, कसैको पछि लागेर लैलैमा लागेर त्यो मान्छे यस्तो छ र त्यो मान्छे त्यो हो, त्यो मान्छे त्यो हो भन्न कदापि मिल्दैन। त्यो पनि एउटा आफ्नै देशको आफ्नै छोरी अनि आफ्नै चेलीको बेइज्जत गर्नु भनेको एउटा ठुलो नराम्रो काम गर्नु हो, किनभने हामीले आफ्नो दिदीबहिनीलाई जस्तो सम्मान दिनुपर्छ र जस्तो हामीले आफ्नो घरमा मम्मी अनि आफ्नो दिदी आफ्नो बहिनीहरूलाई जसरी सम्मान गरिन्छ त्यसरी नै अरू चेलीहरूलाई पनि सम्मान गर्ने बानी बसालौँ भन्न चाहन्छु। विशेष गरी हुन त म कुनै पत्रकारिता मान्छे होइन, एउटा विदेशमा दुःख गर्ने मान्छे हो, एउटा पत्रकारिता पेसा गर्ने मान्छे पनि होइन, तर पनि तपाईँहरूमाझ एउटा सानो भिडियो रिपोर्ट लिएर आएको छु, यो हेर्नुहोला। म कुनै पनि सामाजिक सञ्जाल हल्लाउन र कुनै पनि सामाजिक सञ्जालमा भाइरल हुनको लागि यो भिडियो रिपोर्ट गरेको छुइनँ। एउटा दुःख व्यक्त भएको एउटा स्टार्टअप मात्रै तपाईँहरूमाझ लिएर उपस्थित भएको छु र मेरो आवाज अनि यो स्टार्टअपलाई मुछेर मैले अब हाम्रो दर्शकको हातमा सुम्पेको छु। के यो कुरा साँचो हो त या गलत हो? तपाईँले पनि कतिपय धेरै मान्छेहरूले चिन्नुहुन्छ होला हाम्रो सुस्मा लिम्बुजीलाई, र उहाँले एउटा आफ्नो एकदमै दुःखद समाचार चाहिँ उहाँले अनलाइन सञ्जाल फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ। मैले पनि भर्खरै यो रिपोर्ट लिएको छु र तपाईँहरूमाझ मैले यो व्यक्त गरिरहेको छु। कस्तो लाग्छ तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि कमेन्ट बक्स खाली छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट अनि लाइक कमेन्ट सेयर गरेर साथ दिन सक्नुहुन्छ। उहाँको फेसबुक नाम रहेको छ सुस्मा लिम्बु, उहाँले फेसबुक नाम राख्नुभएको छ, उहाँको नाम सुस्मा लिम्बु रहेको छ। त्यस्तै गरी उहाँले स्ट्याटस लेख्नुहुन्छ, जरुरी मेरो कुरा, यो जीवन हो, जिउने क्रममा नचाहेर पनि यो जिन्दगीले अनेकौँ हन्डरहरूसँग जुत्नुपर्ने रहेछ। एउटा सुन्दर रहेका सपनाहरू विपन्न नहुने रहेछन्। यही जीवन जिउने क्रममा मैले पनि धेरै दुःखको दिनहरू काटेको छु। नचाहँदा नचाहँदै छुटेको भनौँ या त चाहँदा चाहँदै नजुडिएको सम्बन्धहरूले निकै पीडा दिने रहेछ। म पनि एक मानव हो, मेरो जिन्दगीमा पनि कति कतै भुलहरू भएका छन्, गल्तीहरू भएका छन्, कति कसैको मन अन्जान दुखाएको छु होला, कहीँ मेरो मन दुखेको होला। हरेक पीडाहरूको सिरानी हालेर रात काट्ने म पनि एउटा नारी हुँ। जीवन दुःख सुख जसरी पनि काटिरहेको छु, तर किन मेरो जीवनमाथि अनेकौँ फेक आइडीबाट बारम्बार आक्रमण हुन्छ? सम्झेर ल्याउँदा कसम धेरै दुःख लागेर आउँछ। मैले बिराएको गल्तीहरू के के छन् प्रमाण लिएर आउनुहोस्, म सजाय भोग्न तयार छु। तर बिना प्रमाण फेक आइडी बनाउँदै मेरो चरित्र हनन अथवा हत्या गर्नुहुने जो महान हुनुहुन्छ, यो काम मान्छेले गर्ने काम होइन जस्तो लाग्छ। मसँग भेटिएका केही दाई कोही भाइहरूले फोटो खिचाउन भन्दा म उभिदिन्छु, त्यही फोटोलाई फेसबुकबाट तानेर योसँग सल्केको भनेर पोस्ट गरिदिनुहुन्छ। ती मसँगै फोटो खिच्नेहरू मेरै माइती भाइहरू हुन्छन्। म कसरी सहन सक्छु होला यस्तो अपमान? त्यसैले मेरो सम्पूर्ण फेसबुक साथीहरूमा विनम्र अनुरोध गर्छु, कृपया फेक आइडी यसलाई हजुरहरू सबैले अनफ्रेन्ड ब्लक गरेर मलाई सहयोग गरिदिनु होला र मेरो बारेमा लागेको आरोपको प्रमाण भए सिधै मलाई ट्याग गर्नुहोला, बरु त्यसको सजाय मर्नु परे लाइफमै मरिदिन्छु। उहाँले यस्तो स्ट्याटस हामीमाझ ल्याउनु भएको छ कि सम्पूर्ण दर्शकबिन यतिखेर उहाँ मोडलमा पनि हुनुहुन्छ। यति बेला देश विदेशमा उहाँले आफ्नो निरन्तर आफ्नो प्रतिभा अनि आफ्नो मोडलिङ क्षेत्र अनि आफ्नो कलाकारी क्षेत्रलाई अगाडि बढाइराख्नु भएको पनि छ। हामी अनलाइन सञ्जालमा पनि सुषमाजीलाई हामी एउटा मोडलिङको रूपमा पनि हामी देख्न सक्छौँ। उहाँको म्युजिक भिडियोहरू हामीले धेरै हेरिरहेका पनि छौँ। सत्य के हो त्यो हामीलाई थाहा छैन, किनभने हामीले पनि प्रत्यक्ष रूपमा जब आफ्नो आँखाले देखिँदैन, हुन त कतिपय सत्य पनि हुँदैन, कतिपय आफ्नै आँखा अगाडि भइरहेको घटनाहरू पनि त्यो कुरा सत्य हामीले देखिरहेको हुन्छौँ, तर हुँदैनौँ। प्रत्यक्ष हामी घटना देख्छौँ तर त्यो कुरा सत्य हामीले फिल गर्न सकिरहेको हुन्छौँ। जब हामी जुन घटना भइरहेको मान्छेलाई यो इन्टरभ्यू लिन सक्दैनौँ अनि उहाँसँग केही दोहोरो कुरा गर्न सक्दैनौँ, त्योभन्दा अगाडि हामीले सोच्नु हुँदैन कि यो कुरा सत्य हो भनेर। एकदमै एउटा चेलीले आफ्नो दुःख व्यक्त भएको एउटा स्टाटस छोड्नु भएको छ। यो कुरा सही हो या गलत हो छुट्याउने डिसिजन हामीले तपाईँको हातमा दिएका छौँ।
कोही कस्तो एउटा फेक आइडी छ, उहाँले फेक आइडी भनेर भन्नुभएको छ। उहाँले त्यस कारणले उहाँले यसमा चाहिँ एकदमै नराम्रो खालको टिक्का टिप्पणी गरेको चाहिँ कुराहरू मैले तपाईँहरूमाझ वाचन गर्न सकिनँ र वाचन गरेको छुइनँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, कोही कस्तो भन्ने मान्छेको फोटोसहित हाम्रो सुषमाजीले स्टार डट उहाँले छोड्नु भएको छ। यो स्टार डटको लागि नै मैले तपाईँहरूमाझ यो भिडियो रिपोर्ट तयार गरेको छु। हुन त म कुनै पनि पत्रकार होइन र कुनै पनि सामाजिक सञ्जाल हल्लाउन आउने, एउटा भाइरल गराउन आउने एउटा मान्छे होइन। म सधैँ आउँछु आफ्नो प्रतिभा लिएर, कुनै दिन गजल, कुनै दिन कथा, कुनै दिन कविता त कुनै दिन कभर सङहरू लिएर आउने गर्छु। त्यसै क्रममा आज एउटा पत्रकारले गर्नुपर्ने काम मैले गर्न परिरहेको छ। तर पनि म चाहिँ एउटा सल्लाह सुझाव तपाईँहरूमाझ के दिन चाहन्छु भने, जस्तो आफ्नो आमालाई हामी महान सम्झिन्छौँ, जस्तो आफ्नो दिदीबहिनीलाई माया दिन्छौँ, आफूभन्दा ठुलो दिदीहरूलाई सम्मान गर्छौँ, त्यस्तो नै एउटा सम्मान गर्ने गरौँ एउटा नारीलाई। नारी सबै एउटै हुन्, किनभने नारी भन्ने दुईवटा अक्षर जसलाई पनि, किनभने एउटालाई नारी तर अर्को नारीलाई चाहिँ के भन्ने त, त्यो पनि त नारी नै हो। हो हुनसक्छ सयमा पाँचवटा नराम्रो हुनसक्छ, तर सबैलाई एउटै नजरले हामीले हेर्नु हाम्रो नै गल्ती हो, हाम्रो नै मूर्खता हो। त्यसैले आफूले आफ्नो दिदीबहिनीलाई जस्तो माया दिनुहुन्छ, जस्तो संस्कार दिनुहुन्छ अनि जस्तो मान मर्यादा दिनुहुन्छ, त्यस्तै मानहरू दिने गर्नुहोस्। नारीको सम्मान गर्ने गर्नुहोस्, बेइज्जत होइन। यदि उहाँले गलत काम गर्दैछ अथवा तपाईँको आँखा अगाडि कुनै गलत कामहरू गर्दैछ भने पनि तपाईँले कुनै पनि विशिष्ट व्यक्तिहरू अथवा कुनै पनि पत्रकारसँग अथवा कुनै पनि ठाउँमा लगेर दिन सक्नुहुन्छ, अथवा तपाईँ आफैले चाहिँ यो काम गर्न हुन्न, यो काम राम्रो छैन भनेर तपाईँले सम्झाउन सक्नुपर्छ। सामाजिक सञ्जाल हल्लिने गरेर उहाँको चरित्र हनन हुने एउटा चाहिँ स्टार फोटो लगाएर चाहिँ उहाँलाई यस्तो त्यस्तो गाली गलौज गर्ने यो काम चाहिँ राम्रो होइन जस्तो मलाई लाग्छ। दर्शकवृन्द, मेरो रिपोर्ट कस्तो लाग्छ तपाईँले पनि सुनेर साथ दिनुहोला भन्न चाहन्छु। त्यस्तै गरी म थोरै कमेन्ट पनि वाचन गर्न गइरहेको छु। उहाँको स्टार डटमा कमेन्ट आएको छ।